ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स, हेल्थमा हामी विभिन्न खालको टिप्सहरू प्रोभाइड गर्ने रहेका छौँ तपाईँहरूलाई। आज पनि म तपाईँहरूलाई हेल्थ टिप्स प्रोभाइड गर्न गइरहेको छु र हेल्थ टिप्समा विभिन्न खालको प्रब्लम्सहरू, थुप्रै खालको प्रब्लम्सहरू मान्छेको लाइफमा भइरहेकै हुन्छ। आज म तपाईँहरूलाई यस्तो टिप्स प्रोभाइड गर्न गइरहेको छु जसले चाहिँ कुनै पनि रोगबाट हामीलाई बच्नको लागि एउटा बाउन्ड्री क्रिएट गर्छ। जस्तै कि यो पनि, यसलाई पनि मैले वास्तुसँग कनेक्ट गरेर भन्दैछु। जस्तै कि कुनै पनि मान्छेले एकदमै रोगी मान्छे हुनुहुन्छ, कहिले केमा प्रब्लम आइराख्ने, कहिले कुन ठाउँमा प्रब्लम आइराख्ने, कहिले घाँटीमा प्रब्लम आउने, कहिले टाउकोमा प्रब्लम आउने, एउटा प्रब्लम ठिक हुन्छ बल्ल तल्ल अर्को प्रब्लम स्टार्ट भइहाल्ने, अर्को प्रब्लम ठिक हुन्छ बल्ल तल्ल अर्को प्रब्लम स्टार्ट भइहाल्ने, यस्तो खालको हेल्थमा केही न केही प्रब्लमले मान्छेलाई नछोड्ने, समातिराख्ने गर्छ भने, जस्तै कि स्पेसली वृद्ध हुनुभएका व्यक्तिहरू कहिले हड्डीको प्रब्लम, कहिले नसाको प्रब्लम, कहिले प्यारालाइज केही पार्टहरू हुने, झमझम आउने, यस्तो खालको विभिन्न खालको प्रब्लम्सहरू छ भने ती प्रब्लम्सहरूको सोल्युसन पनि छ। थुप्रै खालको व्यक्तिहरूले यो आजभोलि चाहिँ यो होमियोप्याथी, नेचुरोप्याथी, त्यस पछाडिदेखि लिएर एलोप्याथी, यो सबै ट्रिटमेन्ट्सहरू गरिराख्नु भएको छ र कुनै कुनै ट्रिटमेन्ट्सहरूले चाहिँ इफेक्ट गर्छ, कुनै ट्रिटमेन्टले चाहिँ झन् त्यसलाई बढाइदिन्छ हैन, कुनै ट्रिटमेन्ट गर्न जानिएन भने अझ त्यसमा प्रब्लम क्रिएट हुन्छ। त्यसैले फर्स्टमै हामी के गरौँ भन्दा आफ्नो बडीलाई एउटा सेफ साइडमा राखौँ, एउटा चाहिँ रोगहरूबाट बच्ने एउटा टेक्निक युज गरौँ। जस्तै कि त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि तपाईँको घरमा तपाईँ सुत्ने 8 घन्टा हो, 8 घन्टा 7 घन्टा तपाईँ त सुत्नुहुन्छ। सुत्दाखेरि तपाईँको शरीरले जस्तो खालको औरा लियो, सुत्दाखेरि तपाईँले अरू केही पनि कामै गर्नुहुन्न। तपाईँको शरीरले एनर्जी लिन्छ, एनर्जी फाल्छ, अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ। अब तपाईँको रुममा, तपाईँको घरमा पोजिटिभ एनर्जीहरू छ भने तपाईँ त्यही पोजिटिभ एनर्जी लिनुहुन्छ र नेगेटिभ एनर्जी फाल्नुहुन्छ, अथवा शरीरकै पोजिटिभ एनर्जी फाल्नुहुन्छ, पोजिटिभ लिनुहुन्छ। यदि तपाईँ नेगेटिभ एनर्जी भएको ठाउँमा बस्नुहुन्छ भने तपाईँको शरीरले नेगेटिभ एनर्जी लिन्छ, नेगेटिभ एनर्जी थ्रो आउट गर्छ। त्यसै कारणले गर्दाखेरि यस्तो ठाउँमा तपाईँले आफ्नो सेटल गर्ने ठाउँ बनाउनु पर्यो, सुत्ने ठाउँ बनाउनु पर्यो जहाँ अल पोजिटिभ एनर्जी होस्, जसले गर्दाखेरि तपाईँले खाएको मेडिसिन पनि लाग्छ। त्यस्तो ठाउँमा तपाईँ सुत्नुभयो भने, त्यस ठाउँमा तपाईँ बस्नुभयो भने तपाईँले गरेको ट्रिटमेन्ट पनि तपाईँको बडीले लिन्छ। त्यसैले तपाईँले आफ्नो घरमा सुत्ने कोठा उत्तर पश्चिममा बनाउनु भएको छ भने तुरुन्त त्यसलाई चेन्ज गरिदिनुहोस्। उत्तर पश्चिमको रुमको सुत्ने कोठा हेल्थ बिग्रेको मान्छेहरूको लागि राम्रो होइन। दक्षिण पूर्वमा पनि बनाउनु भएको छ भने दक्षिण पूर्वको पनि स्लिपिङ रुमलाई तपाईँले चेन्ज गरिदिनुहोस्। त्यहाँ पनि तपाईँको स्लिपिङ रुम हुने ठाउँ होइन। हेल्थ राम्रो बनाउनको लागि तपाईँले दक्षिण पश्चिमतिरको रुम, घरको कुनै पनि दक्षिण पश्चिमतिरको रुममा सुत्ने कोठा बनाउनु पर्यो र दक्षिण पश्चिमको दक्षिण पश्चिमकै कर्नरमा तपाईँले एउटा दियो, जुन दियो हुन्छ त्यो दियो तेल राखेर बनाएको दियो, हाम्रो जुन काटेको बत्तीवाला दियो, त्यो दियो तपाईँले दक्षिण पश्चिमको रुमको दक्षिण पश्चिमकै कुनामा तपाईँले एउटा दियो बाल्नुहोस् है। दक्षिण पश्चिमकै रुमको, सुन्नुहोस् है, एकदमै राम्रो टिप्स हो यो। दक्षिण पश्चिमकै रुमको दक्षिण पश्चिमकै कर्नरमा तपाईँले एउटा दियो बालिदिनुहोस् दक्षिण पश्चिमतिरै फर्काएर, र तपाईँले आफ्नो शिरलाई दक्षिण राखेर सुत्ने गर्नुहोस्, शिरलाई दक्षिण राखेर सुत्ने गर्नुहोस्। र केही सामान्य खालका बिरामी छन् भने एक हप्ता पछाडि त्यो बिरामी तपाईँको रिकभर हुन्छ, अथवा तपाईँको बडीमा केही लाग्ला बिरामी होला जस्तो फिल भइरहेछ भने त्यो फिलिङ्सहरू हटाउँछ, डर त्रास जस्तो फिलिङ भइरहेछ भने त्यो डर त्रास जस्तो फिलिङ्स पनि हट्छ, कन्फिडेन्ट लेभल लो भएको जस्तो छ, एकदमै नर्भसनेस फिल भएको छ भने त्यो कन्फिडेन्ट लेभल पनि स्ट्रङ बनाउने काम गर्छ त्यो रुममा एक हप्ता सुत्दाखेरि त्यो टेक्निक लगाएर। त्यसैले यी कुरालाई फलो गरिदिने बित्तिकै अनि तपाईँले मेडिसिन खानु भएको छ, खाएको मेडिसिन शरीरमा लाग्दै लाग्दैन। अब तपाईँ त्यो रुममा त्यो टेक्निक लगाएर सुत्नुभयो भने खाएको मेडिसिनले पनि तपाईँलाई इफेक्ट गर्न सुरु गर्छ। यही थियो आजको लागि तपाईँहरूको लागि जगदम्बा श्रीमान हेल्थ टिप्स सेगमेन्टमा हेल्थ टिप्स।